हेलो दर्शन, नमस्ते सम्पूर्णमा, स्वागत छ चुनाहाङ युट्युब च्यानलमा। साथीभाइहरू, अहिले भने हामी ओख्रे बेसीमा फेरि पनि आइसकेको छौँ। यो न्यान सोर्ने अनि बिटा बोक्ने, बिटा बाँध्ने कामहरू चाहिँ यहाँ भइरहेको छ साथीहरू। यस्तै छ गाउँघरमा सिजन अनुसारको फल चाहिँ यहाँ सिजन अनुसारको फल काम गर्नुपर्ने हुन्छ। तपाईँहरू पनि कहाँ कहाँ आफ्नै ठाउँमा सिजन अनुसारकै काम गर्दै हुनुहुन्छ होला। स्वदेशमा भने विदेशमा त अब त्यस्तै ड्युटी गर्नुपर्ने हुन्छ। कम्पनी लाइन, कन्स्ट्रक्सन लाइन, के के काम आफ्नो छ त्यहीमा गर्नुपर्ने हुन्छ भने नेपालमा चाहिँ सिजन अनुसार सिजनको काम मात्रै गर्नुपर्ने हुन्छ। असारमा यो धान रोपिन्छ, साउन भदौमा गोडिन्छ, भदौ असोजतिर गोडिन्छ। अहिले कार्तिकमा फेरि काटेर यसरी न्यान सुकाएर बाँधेर फेरि झारेर अनि कुटेर खाइन्छ। साथीभाइहरू, यस्तै छ है गाउँघरतिर। आशा दुई शब्द जाओस्, हो त्यो दुईवटा औँला मात्रै हो भन्न चाहन्छु साथीहरूलाई। अनि हाम्रो तल फाखला हो, यो चाहिँ फाखला यस्तो छ। यहाँ तल पौडी खेल्नु कहिले काहीँ जान्छ, गइन्छ। सानोमा त धेरै नै गइएको थियो। यो पारी डुम्बिसे यस्तै छ, डुम्बिसेको बेसी मजाले त्यहाँ पनि धानसान काटेर न्यानहरू सोरिसकेर कुनै पनि लगाइसकेको छ, कुनै ठाउँ काटेको छैन होइन। यो अर्को चाहिँ गन्द्रङ्गे पहिरो हो है साथीभाइ। यो चाहिँ जहिले पहिरो लडिरहने एउटा पहिरो हो। हामी जन्मेदेखि नै यस्तै थियो, अहिले पनि यस्तै छ, पहिरो लडिरहने ठाउँ। यो माथिको चाहिँ खङ डाँडा हो। फेरि यता जाउँ हामी, यता कञ्चनजङ्घा हिमाल चाहिँ हाम्रो ओख्रेबाट चाहिँ देखाउनै पर्ने हुन्छ हाम्रो साथीभाइहरूलाई। यस्तो छ कञ्चनजङ्घा हिमाल। यहाँ चाहिँ टाउको छ, थोरै देखिरहेको छ होला सायद साथीहरूले। यस्तै छ है साथीहरू यहाँतिरको सेरोफेरो चाहिँ। यो सिङदेम्बे हो। सिङदेम्बे भनेपछि यहाँ हाम्रै प्यारो गाउँ ओख्रे आइसकेको छ, साथीहरूले देख्न सक्नुहुन्छ। यस्तै छ हाम्रो गाउँघरतिर। अब यहाँ माथि भने चाहिँ साथीहरू न्यान सोर्दै हुनुहुन्छ। यहाँ माथि पनि आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो खेतमा चाहिँ यसरी बिजी व्यस्तता नै हुनुहुन्छ सबैजना काममा। धान अहिले उठाउने हाम्रो सिजन छ गाउँघरतिर साथीहरू भने। अब पालो फेरि मेरो गाउँतिरको यस्तै छ साथीहरू। यसरी मुठा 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 बनाएर भरे फेरि बिटा बनाएर बोक्नुपर्ने हुन्छ। ऊ तल आउँदै पनि हुनुहुन्छ हाम्रो अमृत काका, त्यहाँनिर अशोक तुम्बाको यो पनि पल्लो अमृत काकाको, त्यहाँ उहाँले पनि काम गर्दै हुनुहुन्छ। यस्तै छ है गाउँले जीवन, गाउँघरको कामहरू चाहिँ। यता माथि चाहिँ फेरि केराबारी हो है यो चाहिँ। यस्तै छ साथीभाइहरू। चुनाहाङ लिम्बू च्यानललाई एकदम प्लिज हेरिदिनुहोस्, मन पराइदिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु। अनि कमेन्ट पनि गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस् भन्न चाहन्छु साथीहरू। अब हाम्रो काम अगाडि नै बढिरहेको छ। अहिले भने हामीले बिटा बाँधेर पनि मुठा बाँधेर पनि यसरी गरामा छ ध्यार ध्यार यसरी उपर बिटा बोकिराखेका छौँ होइन।
धेर धेर
अब यस्तो छ, लगभग लगभग हाम्रो काम पनि सक्नु लाग्यो, काम पुरो होइन।
कञ्चनजङ्घा
कञ्चनजङ्घा त अघि पनि देखाएको
हो। अब हामी दुईजनाको काम चाहिँ सक्यो।
कञ्चनजङ्घा देखाइ नै रहनुपर्छ कञ्चनजङ्घालाई। त्यही छ साथीभाइहरू हाम्रो काम। अब यता छ यस्तो
अब पछार्दै हो यो धान।
गाउँघरतिर। यो चाहिँ अलिक हौसे छ, हौसे र परालै मात्रै छ हौ, धान त छैन, भारी बोकाइ छ है साथीहरू, पराल बोकाइ धान बोकाइ यस्तै छ।
ल
गो गो गोला।
हो। ल कुन्युमा अब यसरी लाएर 2-4 दिन राखेर फेरि पथार्ने। यता धान पखारै धमाधम छ।
साथीहरू, हामीले भने धान ल्याएर पनि कुन्यु लगाइसकेर अब धानको बियो अलिकति झार्नुपर्ने भएको छ र यहाँ काइँलाले धानको बियो चाहिँ झारिरहेको अवस्था छ। साथीहरूलाई प्लिज मेरो अनुरोध छ, चुनाहाङ युट्युब च्यानललाई प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् नयाँ हुनुहुन्छ भन्ने भन्दै अहिलेलाई भने बाई भन्न चाहन्छु।